के अरे अक्षरा सिनेमाको धेरै धेरै जोडिँदाखेरिको धेरै धेरै नयाँ नयाँ कहानीहरू, राम्रो राम्रो हाँसो उठ्दो कहानीहरू छ होइन। त्यो पछि पछि बिस्तारै मान्छेले भने जस्तो सुन्दै जाउँला, किनकि हाम्रो फिल्म रिलिज हुने बेलासम्म त हामीलाई थुप्रै चाहिन्छ नि त। अहिले भन्ने हो भने त सबै बर्बाद हुन्छ। त्यही भएर सबैभन्दा पहिला त हाम्रो विनय सरलाई एकदमै धेरै धेरै बधाई, बधाईको साथसाथै शुभकामना। किनकि हाम्रो परीक्षाहरू त हामीले हरेक फिल्ममा दिन्छौँ, तर उहाँको चाहिँ यो एसईई भन्छ नि, अहिले एसईई चलिरहेछ, त्यो भएर चाहिँ टेस्ट पास गरिहाल्नुभयो। अब यो एसईईको तयारीमा हुनुहुन्छ, रिजल्ट चाहिँ भाद्र 26 गते आइहाल्छ। अनि हाम्रो एसईई सेन्टर उपलब्ध गराउने हाम्रो उग्रसेन सर चाहिँ उहाँले चाहिँ पुरै सेन्टर जिम्मा लगाउनु भएको छ। त्यस कारणले चाहिँ हामी यहाँ विद्यार्थी जम्मा भएको छौँ। पढाइलाई उमेरले छेक्दैन नि त, त्यही भएर यो सबै सालाखाला जम्मा भएका छौँ। अब हेरौँ हाम्रो हेडमास्टरले हामीलाई कतिको लौरो लाएर पढाउन सक्नुहुन्छ र हामीले कतिको त्यो चिजहरू चाहिँ उहाँलाई गराउन सक्छौँ। अहिले सम्पूर्ण सबैको केन्द्रबिन्दु भनेकै हाम्रो विनयजी हो। अब सुशील भाइसँग त मैले धेरैवटा काम गरिसकेँ, न्यान्सीको चाहिँ पहिलो मसँग काम हो। सुशील भाइ र म मिलेर प्लान गराउँदैछौँ कतिचोटि रुवाउने भनेर होइन, अहिलेदेखि नै। त्यही भएर समग्र एकदम आशा छ, एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ। अब धेरै नबोलौँ, धेरै समय खर्चिसक्यौँ होइन। त्यही भएर हामी सम्पूर्ण अक्षरा टिमलाई शुभकामना छ। अनि तपाईँहरूको एकदम बेस्ट विसेस, एकदम शुभेच्छाको हामीलाई खाँचो छ, दिनुहोस्। काम त हामी पछि देखाउने नै छौँ है। कसलाई दिउँ?
हेलो, यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद छ। यो फिल्म अक्षराको बारेमा मैले भन्नुभन्दा पहिला सबैजनाले भनिसकेका छन्। यो हाम्रो अक्षरा फिल्म विशुद्ध पारिवारिक फिल्म हो र हामीले यस फिल्ममा चाहिँ नि अलिकति कल्चरलाई चाहिँ नि धेरै समावेश गरेका छौँ। अहिलेसम्म कल्चर बेसको फिल्महरू चाहिँ नि बनेकै छैन जस्तो लाग्छ मलाई। त्यो भएर हामीले कल्चरलाई चाहिँ अलिक बढी समेटेर चाहिँ यो फिल्मलाई निर्माण गर्दैछौँ। म यति नै भन्छु, धन्यवाद।
दाइ भोट मागिहाल्नु न, माइक खाली भएको।
भोट माग्ने होइन, अहिले यहाँ चलचित्रको लागि भगवान्सँग प्रार्थना र शुभकामना चाहिँ माग्नुहुन्छ। उत्तम सर, केही शुभकामना दिन चाहनुहुन्छ यो टिमलाई?
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र प्रेमी साथीहरू, पत्रकार साथीहरू र यो चलचित्र अक्षराका सम्पूर्ण निर्माता, निर्देशक, कलाकार साथीहरू सबैलाई बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित यो चलचित्रको सफलताका शुभकामना दिन चाहन्छु। हामी चलचित्र प्रेमीहरू सबैजना शान्तिका अग्रदूतै जस्ता भएर काम गर्नुपर्छ, किनभने चलचित्रमा धेरै बाधा अडचनहरू आइरहन्छ। आज यस्तो मौका जुऱ्यो जुन दिन शान्तिको फैलाउने, विश्वमा शान्ति फैलाउने गौतम बुद्धको हामी जन्मोत्सव, जन्म जयन्ती मनाइरहेको अवस्थामा शक्तिपीठ बुद्धेश्वरीको प्राङ्गणमा आएर हामीहरूले आफ्नो चलचित्रको अक्षराको शुभारम्भ गर्दैछौँ। यो चलचित्रसँग मेरो पुरानो मित्र यहाँ परीक्षित ढुङ्गानाजीको मैले फोटो हेरेर मलाई अलिकति भावुक बनायो। उहाँकै उसमा संसर्गमा परेको उहाँकै छोराहरूले यसरी, नातिहरूले यसरी चलचित्रको निर्माणमा हात हाल्नुभएको छ, मलाई असाध्यै खुसी लाग्यो। यो चलचित्रको सफलताको शुभकामना दिन चाहन्छु। र अघि निर्देशकज्यूले भने जस्तै यो अक्षरा भनेको के हो भने जस्तै, अक्षरको आरम्भ भने जस्तै हाम्रो विनय पौडेल सरको पनि यो चलचित्र यात्राको पहिलो चलचित्र हो, उहाँको चलचित्र यात्राको आरम्भ पनि हो। त्यसैले उहाँलाई अझ बढी यो चलचित्र राम्रो बनाएर अघि हाम्रो अन्सु बहिनीले भने जस्तै धेरै धेरै साथीहरूसँग सबै हामी पनि काम गरिसकेका छौँ, सबै मित्रहरू सबै छौँ, तर उहाँले धेरैभन्दा धेरै मेहनत गरेर अहिलेसम्म उहाँले गरेका कामहरू हामीले देखिसकेका छौँ। किनभने टेली चलचित्रदेखि ठुलो पर्दाका चलचित्रहरूमा पनि उहाँको ठुलो योगदान छ। अब अहिले आएर आजकै मितिदेखि उहाँले एउटा ठुलो पर्दाको चलचित्रमा पनि हात हाल्नुभयो। यहाँ डिस्ट्रिब्युटर सर पनि हुनुहुन्छ, नयाँ हुनुहुन्छ, तर उहाँले गरेको कामहरू धेरै उहाँ अनुभवी मित्र हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो चलचित्रमा सबैलाई शुभकामना दिन चाहन्छु र सबैले राम्रो अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैजना। अहिले मैले नाम एक एक गरेर भन्यो भने लामो हुन्छ। सबैलाई शुभकामना। अब विशेष गरी निर्माताज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। अब यही भन्दै म तपाईँहरू सबैले शुभकामनाका शब्दहरू यही छोडिदिँदै अब यो भाद्र 26 गते फेरि चल्ने पनि कुरा छ। यसको मूल्याङ्कन हामी भाद्र 26 भन्दा पछाडि फेरि गर्नेछौँ। फेरि तपाईँहरूकै क्यामेरामा हामी यो चलचित्रको विषयमा फेरि बोल्न सक्ने हुन्छौँ। उहाँले पक्कै पनि त्यो चलचित्रलाई हामीले राम्रो बनाएछ है साथीहरूले भन्ने हिसाबले हामी बोल्न सक्ने गरेर बनाउनु होला। यो टिमलाई शुभकामना, निर्देशकज्यूलाई शुभकामना, यसमा इन्भल्भ भएका सबैलाई शुभकामना, डिस्ट्रिब्युटर, नृत्य निर्देशक, द्वन्द्व निर्देशकदेखि लिएर चलचित्र भनेको एकजनाले मात्र गरेर हुने होइन, पत्रकार साथीहरूले पनि यसको प्रमोसन गरिदिएर सबैले राम्रो गरिदिनु भयो भने यो चलचित्रले पक्कै पनि नेपाली चलचित्रको इतिहासमा झन्डा गाड्नेछ। यही शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। नायिका पनि मेरो साथीको छोरी हो, मलाई एकदम खुसी लागेको छ। सबै अरू साथीहरूसँग त मेरो दोस्ती छँदैछ, सुशीलजीसँग त म पनि एकदम काम गर्न लालायित भइरहेको हिरो फेरि भेटेँ। मैले उहाँसँग पनि काम गर्ने धेरै इच्छा छ। मेरो पनि चलचित्र निर्माणको क्रममै छ। अब यसको विषयमा पछि पत्रकार साथीहरूसँग म कुरा गरौँला। अब उहाँ हाम्रो दिदीसँग त हामी कमेडी खेलै खेलै एकदम साथी। अनि त्यसो भएर सबैलाई म शुभकामना दिन चाहन्छु।
उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडियाकर्मी, हाम्रो अक्षराको टिम र हामीलाई यहाँ माया र साथ दिन आउनुभएको सबैजनालाई मेरो हार्दिक नमस्कार। A very warm good morning to you all. Thank you so much for being here. Akshara चाहिँ म के भन्नु भन्दाखेरि यो जोडिनुभन्दा पनि जुरेको टिम हो मेरो लागि, होइन। यसको छुट्टै कथा छ, कुनै दिन हजुरहरूमाझमा पक्कै पनि सेयर गर्छु। तर यो टिम मेरो लागि कम्प्लिटली नयाँ टिम हो र हाम्रो प्यारो, होइन, माया लाग्दो, एकदम मेहनत गर्ने हाम्रो विनयजीको डेब्यू मुभी हो। उहाँको लागि स्पेसल, धेरै स्पेसल छ यो मुभी र म उहाँसँग जोडिनु पाउँदाखेरि अत्यन्त नै आभारी छु। उग्रसेन दाई, thank you so much for this opportunity as a producer. हाम्रो सुशील जस्तो कलाकारसँग पनि काम गर्ने पाउँदाखेरि I'm really proud and excited. र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अक्षराको टिमसँग काम गर्न पाउँदाखेरि म धेरै नै धेरै प्राउड, एक्साइटेड र आभारी छु। होइन, मेरो बाटो त जुन असोज 30 गते पनि आइरहेको छ, त्यसको सुटिङ मैले भ्याइसकेँ र त्योभन्दा पनि अगाडि यो टिमसँग जोडेर मैले आफ्नो काम दर्शक माझमा देखाउन पाउनको लागि I'm just too much grateful, and I would like to express gratitude to all of you, team, to my audiences. Thank you so much for the support and love. अनि लास्टली चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अफकोर्स भाद्र 26 मै आउँदैछौँ हामी अक्षरा लिएर, होइन? ताली हुँजाउँ न त, ताली दिउँ त्यसको लागि। तीजको उपलक्ष्यमा एउटा नारी सम्बन्धी स्टोरी हामी अडियन्स माझमा पुर्याउन चाहन्छौँ र आशा राख्दछु कि अडियन्सहरूले पनि धेरै माया र साथ दिएर हामीलाई अघि बढ्न अझै ऊर्जा दिनुहुनेछ। Thank you so much. अब म यही दुई शब्द भनेर यहाँ टुङ्ग्याउँछु र प्रश्न उत्तरको लागि हजुरहरूसँग छोडिदिन्छु। Thank you.
जसले चाहिँ मलाई विश्वास गर्नुभयो। अब म खासै यो बोल्नु बोक्दाखेरि चाहिँ मलाई बहुत अप्ठ्यारो लाग्यो। म बोलाउने मान्छे हो, बोल्ने भन्दा पनि। त्यसैले अहिलेलाई चाहिँ स्टेजको कुरा भन्दा पनि कामले देखाउँ भनेर धन्यवाद यति भन्न चाहन्छु।
स्क्रिप्ट पूजा गर्ने बेलामा फुटाएको होला कि
यति आफ्नो अमूल्य समय छोडी छोडी आउनुभयो।
होला।
यो फिल्मको बारेमा चाहिँ हामीले एक वर्ष जति भयो गर्ने भनेर लागेको।
यो फिल्म चाहिँ मेरो घरको पनि हुनसक्छ कथा, तपाईँको घरको पनि हुनसक्छ। यो चाहिँ एकदम नारी प्रधान कथा हो। भोलि हेर्दै जाँदाखेरि तपाईँले मेरो घरको हो कि यो अर्काको घरको भन्ने कन्फ्युज हुनुहुन्छ। अहिलेलाई अब यति मात्रै खोलौँ, धेरै नखोलौँ। आइदिनु भएकोमा सबैलाई धन्यवाद। हाम्रो एङ्कर बहिनीलाई म माइक हस्तान्तरण।
यो चलचित्रको बारेमा चाहिँ अझै धेरै ब्रिफ, अझै धेरै डिटेल्स चाहिँ हामीले निर्देशकबाट पाउँछौँ होला। सर विनय सर थोरै केही भनिदिन चाहनुहुन्छ यो चलचित्र अक्षरा, किनकि नाम पनि युनिक छ। अक्षय कुमार, अक्षय कुमार याद आएको छ मलाई अक्षरा भन्ने।
तिमीहरू अक्षय कुमार भन्छौ, अब यो अक्षरा भनेको चाहिँ अक्षर आरम्भ हुन्छ नि, त्यसको उसबाट राखेको खास चाहिँ। अनि अब मैले सबैभन्दा पहिले त सबैजनालाई मेरो नमस्ते, मेरा गुरुहरू, मेरा सबैजनालाई मेरो नमस्ते। उपस्थित भइदिनु भएको सम्पूर्ण महानुभावहरू, मेरो आदरणीय मेरो मधुसूदन दाई, रामजी सर।
हुँदैछ भाद्र 26 यो डेट अक्षराको लागि शुभ डेट पनि होला सायद, साइत हेराएरै होइन। आज पनि यो चलचित्र अक्षराको बारेमा चाहिँ थोरै केही सरले बोलिदिनुहुन्छ। We have beautiful cutest बाल कलाकार प्रिन्सा ढुङ्गाना प्रिसा, कति राम्री।
हेलो।
सकिन लागेको पाएँ माइक पनि। लास्टमा चाहिँ मेरो इन्ट्रोडक्सन गरौँ होला माइक, माइसेल्फ रक्षा।
त्यो माइक।
ओके, यो चलचित्र अक्षराको टिम हुनुहुन्छ, सबैले थाहा नै पाउनुभयो र आजबाट हामीले शुभ मुहुर्त गरेका छौँ। होपफुली सुन आजबाट छायाङ्कनमा 27 गतेबाट हामी छायाङ्कनमा पनि जाँदैछौँ। यो चलचित्र अक्षराको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना र यहाँहरूको उपस्थितिको लागि पनि फेरि पनि धेरै धेरै thank you. And कार्यक्रम ढिला हुन गयो आजको कति धेरै कार्यक्रमहरूको बिचमा प्रोग्राम ढिला भएकोलाई पनि we are sorry. चलचित्र त्यस्तै हामीसँग हुनुहुन्छ ब्युटिफुल रिस्ता अधिकारी, ललिता अधिकारी। त्यस्तै हामीसँग हुनुहुन्छ हामी सबैकी प्यारी जली एभरग्रिन अंशु महर्जन। हामीसँग पनि म्यामको फेसमा यो चामनेस के सिक्रेट छ बाँकी छ। त्यस्तै हामीसँग हुनुहुन्छ नायिका गीता अधिकारी, गीता अधिकारी।
तपाईँले जाली गर्नुहुन्छ।
त्यस्तै हामीसँग हुनुहुन्छ वीरेन्द्र पुष्पा। मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रो उपाध्यक्ष, सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ कुमार आचार्य।